आस्था र मबीच राम्ररी कुरा नभएको एक हप्ता जति भएको थियो। अघिल्लो भेटमा मैले प्रेमको बारेमा उसलाई बताएकी थिएँ। ती बेला पनि केही चिन्तित देखिन्थ्यो। मैले सोद्धा उसले टारी, केही भएको छैन। अघि पछि मसँग सबै कुरा खुलस्त गर्ने आस्था आजभोलि केही लुकाउन थालेकी थिए। आइज न भात मारौँ भनेर घरैमा लिन पनि आउँथे। आजकल देखिन भेटिन छाडे। मम्मीबाट थाहा पाए बिरामी भएर कलेज पनि गएकी छैन रे। कुरो केही गडबड पो छ कि भन्ने ठानेर म ठुल बाबाकोमा गएँ। आस्था एक्लै थिए कोठामा। आँखा सुन्निएका देखिन्थे। राति नसुतेकी जस्ती या रोएकी जस्ती देखिन्थे। मैले धेरै सोद्धा पनि केही बोलिन। भन्दै थिए, मलाई एक्लै छोडिदे। म आजित भएर बाहिर निस्कन खोजेँ। निस्कन पूर्व घुर्की लगाए, ठिक छ, तैँले मलाई आफ्नो ठानेकी भए त भनिहाल्थिस् नि, पराईसित पनि कसैले पीडा साट्छ र? भयो, म जान्छु। उसको मनमा चोट थपिएछ क्यारे, मलाई अँगालेर भक्कानिँदै रोई। मैले एकछिन शान्त बनाएर सोधेँ, के भएको छ तँलाई? आस्थाको आकाशसँगको प्रेमको बारेमा ठुलो बाबाले थाहा पाउनुभएछ। उहाँ प्रेम विवाह गराउने पक्षमा हुनुहुन्न थियो। आस्थाले आकाशसँग प्रेम बिहे गरेर खानदानको नाक काट्नु अगावै अर्कै केटासँग उसको विवाह गरिदिने सोचमा हुनुहुन्थ्यो ठुलो बाबा। यस कुराले आस्था तनावमा परेकी रहेछ। मैले बाबासँग कुरा गरेर ठुलो बाबालाई सम्झाउन लगाउँछु भनेर आड दिएपछि उसको मनमा आशाको बिरुवा पलायो। त्यस दिन साथीको छोराको बिहे भोजमा जानुभएको थियो बाबा। म घर पुग्दा भर्खर आएर बस्नुभएको रहेछ। आस्थाको बारेमा बोली विस्तार लाए। ऊ रुँदा रुँदा मर्न आँटेकी पनि सुनाए। साँझ हामी ठुलो बाबाकोमा पुग्यौँ। बाबाले धेरै सम्झाउँदा पनि ठुलो बाबा मान्ने पक्षमा हुनुहुन्न थियो। मैले पनि उहाँलाई सम्झाउन मुख फोरेकी मात्र के थिए, हपार्नुभयो। ठुलो मान्छे कुरा गर्दा बच्चाहरू बीचमा बोलेको राम्रो हुँदैन। ठुलो बाबाले निर्णय गरिसक्नु भएको थियो। उहाँ कसैको पनि सुझाव मान्ने पक्षमा हुनुहुन्न थियो। ठुलो मम्मीले पनि हाम्रो कुरामा समर्थन जनाउँदै बोल्न मात्र के भएको थियो। ठुलो बाबा तात्नुभयो। बाबा र मेरो रिस पनि उहाँमाथि नै पोखियो। त्यसपछि हामी चुपचाप घर फर्कियौँ। आस्थाको लागि केही गर्न नसकेकोमा मलाई ग्लानी भयो। मैले माफी पनि मागेँ उसँग। रुँदा रुँदा बिरामी भएकी थिए ऊ। मेरो पनि आँखा रसाए। मैले तिनलाई उछिल्किन पनि दिएन। एक हप्तापछि आस्थाको टीका लगाइयो। त्यसको केही दिनमा विवाह भयो। विवाहको दिन फुलसरी ओइलिएकी थिए ऊ, प्लास्टिकको मगन्डो भिरे जस्तो। बाहिरी त सबै हाँसेका थिए, भित्र कसैको पनि मन हाँस्न सकेको थिएनन्। आस्थाकै विवाह रोक्ने कोसिसमा ठुलो बाबा र बाबा बीचको सम्बन्ध त्यही चिसिएको थियो, तर पनि सामान्य बन्नुभएको थियो बाबाहरू। मेरी एक मात्र दिदीको बिहे त्यो मुहूर्त, तर म खुसी थिएन। न त अरू झैँ जबरजस्ती हाँस्न सकेकी थिए, बनाउती हाँसो। तन त विवाह मण्डपमा सहभागी थियो आस्थाको मन अन्यत्र कतै थियो। आस्थाको सिमलको भुवासरी उडिएको अनुहारमा हेरेर केही दिन अघिको दृश्य बारम्बार सम्झना आयो। टीकाको अघिल्लो दिन आकाशलाई नपाउने निश्चित भएपछि आत्महत्या गर्ने सुर बनाएकी रहेछ आस्थाले। दलिनमा डोरी बाँध्दै गर्दा भाग्यवंश म त्यहाँ पुगेँ। ठुलो बाबा ठुलो मम्मी बजार जानुभएको थियो किनमेल गर्न। म आएको थाहा पाएर हतारोमा ढोका खोल्दा डोरी फुकाउन बिर्सेछ उसले। मैले देखेर गाली गरेँ उसलाई, सम्झाएँ, हिजो भेटिएको मानिसलाई पाइन भनेर त आफ्नो जन्म दिने बाबा मम्मीलाई छोडेर जान पनि तयार भइस्। तेरो मृत्युपछि के पर्ला त्यो सानो भाइ आलोकको मनमा? जीवनको अर्थ नै नबुझेको उसले के महसुस गर्ला? आफ्नो हात समातेर हिँड्ने हात छुट्टिँदा, भाइटिकामा जब सप्तरङ्गी टीकाले आफ्ना साथीहरूको निधारमा रङ्गिएको देख्दा र आफ्नो निधार रङ्गहीन पाउँदा कस्तो होला त्यो कलिलो मन। तिका वर्ष साथी जसरी हाँसी खेली रमाएको मेरो मनमा कति ठुलो पीडा होला। तेरो कारणले जीवनभर कत्रो आघात पर्ला त्यो आमाको मनमा। के यी कुरा सोचिस् तैँले कहिले? निकै भावुक भएकी थिएँ म, तर उसका अघि आफूलाई कठोर रूपमा प्रदर्शित गरिरहे। मलाई एक टकले हेर्दा हेर्दै उसका आँखाबाट टलटल आँसु बग्दै थिए। अस्तालाई शान्त पारेर नजिकैको मेचमा राखे। नजिकै टेबलमा एउटा बोतल थियो पानीको। गिलासमा खनाएर उसलाई पिउन दिए। उसले एकै सासमा गिलासको पानी सिद्ध्याए। त्यत्रो पढेलेखेकी भएर पनि तेरो दिमागमा के भएको? ठुलो बाबालाई घर खर्च चलाउन गाह्रो भएको बुझेर कलिलै उमेरदेखि आफ्नो खर्च आफै जुटाएर आफै लागि पर्ने छोरीलाई आज गुमाउनु परेको भए कति तनाव हुँदो हो बाबा मम्मीको मनमा। म बीचबीचमा रोकिँदै सम्झाउँदै थिएँ। त्यतिखेर मैले आक्रोशमा आउनु हुने थिएन, त्यसैले सकेसम्म सानै आवाजमा उसलाई फकाएँ। सानैदेखि सानो तिनो काम गर्न गाह्रो लाग्दा पनि म आफ्नो कसम दिएर आस्थाबाट सहजै काम गराउँथे। ऊ मान्थे पनि। मेरो कुरा सुनेर ऊ निकै भावुक देखी लाग्यो, सायद पस्तावमा छे। र पनि भने, यदि तैँले कहिल्यै पनि मलाई बहिनी मानेकी थिएस् भने तैँले बाँच्न पर्छ। ती बुढा बाबा मम्मीको मुख हेरेर आलोकका लागि भए पनि बाँच्न पर्छ र मेरा लागि पनि। पाउनु मात्र प्रेम होइन आस्था, गुमाउनु पनि हो प्रेम। ऊ केही बोलेन। एकछिन कोठामा सन्नाटा छायो। बोतलको पानीलाई फेरि गिलासमा खन्याई बोतल रित्तिँदै थियो र गिलास भरिँदै। पानी पी। बेहोसीपछि अचानक होसमा आए जसरी उसको अनुहारमा अर्कै चमक भरियो। ठुलो बाबाले आस्थाको बिहे आकाशसँग गर्न नमान्नुको मुख्य कारण त्यो थिएन जे हामीले सोचेका थियौँ। बाबासँग अघिल्लो दिन मात्रै उहाँले भन्नुभएको थियो, म प्रेम विवाहको विरुद्धमा होइन कान्छा। आकाशको आय स्रोत राम्रो छैन, प्राइभेट स्कुलको जागिर, त्यसमाथि कोठा भाडामा लिएर बस्छ। ऊ आफैलाई बाँच्न त गाह्रो छ सहरमा, मेरी छोरीलाई कसरी पाल्छ? मेरी छोरीले जति दुःख देख्नु थियो देखिसकी, भोगिसकी। बिहेपछि पनि त्यही दुःखमा उसलाई कसरी धकेल्न सक्थेँ म? तिमीहरूलाई लागेको थियो होला म किन स्वार्थी भएँ, तर म त मात्र मेरो छोरीको भविष्य सपार्न चाहन्थेँ। निकै भावुक हुनुभएको थियो उहाँ। बाहिरबाट त्यति कठोर देखिने ठुलो बाबाको मन त्यति कमलो छ भन्ने लागेको थिएन। यो पनि कुरा सबै आस्थालाई सुनाए। मैले आफ्नो कर्तव्य पुरा गरेँ, अब तेरो पालो। तैँले कुनै अपराध गरेकी छैनस्। मसँग नजर लुकाएर अपराधी नबना आफूलाई। मेरो कुराले ऊ चकित भई। उसले आफ्नो त्यो गल्तीको लागि माफी मागी। घरमा त्यसको बारेमा सुइकोसम्म नदिन पनि अनुरोध गरी। मैले उसलाई साथ दिने पुरा विश्वास दिलाएँ। बिहेको दिन मण्डपमा आस्थासँगै बस्नुको कारण म जान्न चाहन्थेँ। के उसले वास्तवमै त्यो विवाहमा सहभागिता जनाएकी हो त? गर्दो समात्दै गर्दा ऊ बेला बेलामा बनावटी हाँसो प्रदर्शित गर्थे। छोरीको विवाहमा छोरीको जन्मथलो छोडेर जान लागेकोमा दुःख भए पनि छोरीको सम्बन्ध त भविष्यका लागि आमाबाबा खुसी हुन्छन्। छोरीप्रतिको आफ्नो कर्तव्य पुरा भएकोमा प्रसन्न देखिन्छन्। त्यस विवाहमा ठुलो बाबा ठुलो मम्मीको ओठमा बनावटी मुस्कान त थियो र आँखामा हर्ष थिएन। विवाह सम्पन्न भइसक्दासम्म पनि आस्थाले केही गलत कदम उठाउने त होइन भन्ने तरास थियो मनमा। माइती घर छोडेर पराई घर जाँदा हरेक छोरी रुन्छन्। त्यसमा पीडाका साथै अव्यक्त हर्ष हुन्छ। आस्थाको आँखामा त्यस्तो कुनै हर्ष थिएन। थियो त आकाशसँग टाढिनुको पीडा थियो, जसलाई उसका मुहारमा पोतिएको सोह्र सिँगारले पनि छोप्न सकेको थिएन। विवाहपछि मानौ आस्थाको सुन्दरता कतै हराएको थियो। डङ्कार गर्न पनि छोडेकी थिए उसले, गङ्गार गर्न पनि छोडेकी थिए उसले। उसको मनमा कुनै ठूलो आघातको खात बाँकी नै थियो। भिनाजुसँगको उसको सम्बन्धमा पछिसम्म समधुर देखिएको थिएन।
दोस्रो वर्षको पढाइ सुचारू भइसकेको थियो। जाडोको महिना पनि सुरु भएको थियो। ओछ्याले नजिकैका दृश्य देख्न समेत मुस्किल थियो। जाडोले ओछ्यान नै छोड्न सकोस हुन्थ्यो। मोबाइलमा अलार्म बजे पनि सिरिक छोड्नै मन मानिरहेको थिएन। प्रेमको अनुहार झल्यास्स सम्झिएर जुरुक जुरुक उठे। अन्धकार थियो बाहिर। अघि पछि कलेज जाने विद्यार्थीहरू फाट्टाफुट्ट देखिन्थे सडकमा। त्यो दिन पर परसम्म बाटोमा कोही देखिएनन्। मुटुको धड्कन पनि बढ्दै थियो। पाइला लम्बिँदै अघि बढे म। बल्ल एउटा केटी मेरो अगाडि हिँडिरहेकी देखेँ। सन्तोषको सास फेरे। मोबाइल बज्दै रहेछ, उठाए। मलाई सन्चो भएन, म आज कलेज जान्न। मलाई नकुर है, उताबाट आवाज आयो। को बोलेको? के नुकर भनेको बुझ्नै सकिन र बोले, हजुर। म प्रेम क्या चिनेनौ? मलाई सन्चो छैन भनेको, उनले भने। बल्ल पो कुरा बुझे। प्रेमलाई सन्चो छैन भन्ने सुनेपछि आत्तिएँ म। किन, के भयो र प्रेम? हडबडाउँदै सोधे। खासै केही होइन, सामान्य रुगाखोकी र ज्वरो हो। मानव उनलाई केही भएको छैन। म आत्तिए जस्ती भएँ। अनेकन प्रश्न गर्न मन थियो। कुन अधिकारले त्यो सब भन्थे? मात्रै यति भने, आफ्नो स्वास्थ्यको विचार पुर्याउन। हस्। एकछिन रोकिएर अनि फेरि भने, राम्ररी जानु। हुन्छ। फोन राखेका थिएन दुवैले। हामी बीच मौनताको कुरा हुँदै थियो। उनको श्वासको आवाज म महसुस गर्दै थिएँ। भन्नु त थियो धेरै। उनले के सोच्लान् भनेर बोलेन। के भन्नु छ र? मेरो मनोदशालाई सजिलै अनुमान गरेको देखेर मन फुसुङ्ग भयो। अह, छैन। फोन काटिदिए। अस्ताले फोन गरेर मफलर बन्ने कुरा गर्दै थिए। खुलेर भनेन। उसको कुराबाट प्रष्टै बुझे बिनाज्यूको लागि मफलर चाहिन्थ्यो। अर्को दिन कलेजबाट फर्कँदा सम्झेर उनको धागो लिए। अस्तालाई खैरो चाहिएको थियो। रातो राम्रो गुलियो मिठो भन्ने सम्झिएर खैरोसँग रातो पनि लिए। मम्मी खाना खान कराउँदै हुनुहुन्थ्यो। ती केटी होली, कुनै काममा लागेपछि खान पिउनुको त मतलबै नहुने। खाना सेलाएर हिउँ भइसक्यो, यसो फुर्सदमा बस्दा बोले पनि त भयो, अहिले किन हतार गर्नु परेको? मैले चुपचाप बनि नै रहेँ। बसेको ठाउँबाट मफलर तयार भएपछि मात्र उठेँ। रातो रङको निकै राम्रो मफलर बनेको थियो। एकछिनसम्म त हातले सुमसुम्याउँदै मफलर प्रेमका लागि बनाएकी थिएँ। दिने कसरी? आपत पर्यो। त्यो प्रेमको गलामा कस्तो देखेला भनेर कल्पनामै भुले। राति सपना पनि मैले बनाएको त्यो रातो मफलर लगाएर थिमी चोकको परिक्रमा गर्दै थिए प्रेम। 3 दिनपछि भेट भएको थियो प्रेमसँग। दिउँ कि नदिउँ दोधारमा पनि थिएँ म। म टोलाएको देखेर उनीहरूले भने, के भन्नु छ? खुरुखुरु ब्यागबाट मफलर झिकेर उनको हातमा राखिदिए। उनी टल्ल परे। बस स्टप नजिकै पुगेका थियौँ हामी। प्रेम केही भन्न खोज्दै थिए। मैले उनले नै भनेको कुरा उनैलाई सुनाएँ। उपहार भनेको शुभेच्छा हो, अस्वीकार गर्न हुँदैन। उनले चुपचाप ब्यागमा राख्न लाग्दा मैले जिस्क्याउँदै भने, ब्यागलाई पनि मफलर सुहाउँदो जस्तो छ लाग्छ। ब्यागलाई पनि मफलर सुहाउँछ जस्तो लाग्छ तपाईँलाई? उनले मेरो तात्पर्य बुझेन। ल, मैले त्यो मफलर तपाईँको ब्यागलाई लगाउन दिएको हो त। यदि तपाईँको ब्यागको पनि मफलर लगाउने सोख छ भने म अर्को बनिदिउँला। यो त तपाईँका लागि पो हो त। प्रेम, यस्तो जाडो छ, लगाउन न। मन मनाइ बोल्न खोजेको कुरा मुखबाट निस्किसकेछ। मैले अर्डर दिए जस्तो लाग्यो होला उनलाई, तर पनि मन्द मुस्कान फर्काए। गलाको डिम्पल उसै गरी खुल्यो। आँखामा कस्तो कस्तो आश्चर्यको भाव छचल्किँदै थियो। अलिक लजाउ झै गरी मफलरलाई गलामा बेरे उनले। मलाई पनि आफैले के के बोल्यो भनेर म थक्क थक्क लाग्यो। उनले भने, thank you. केही ढुक्क भए। रातो मफलरले उनको मुहार निकै खुलेको देखे। अघिसम्मको रित्तो बगैँचामा रातो गुलाब फुलेर पुरै बगैँचा उज्यालो भए झैँ लाग्यो। प्रेमले बाइक किनेका रहेछन्। मलाई एक दिन बेलुकी पख फोन गरेर सोधे, ड्राइभमा जाने हो मसँग?
जिस्क्याउँदै मैले भने, सिकारुहरूसँग गएर मलाई अस्पताल भर्ना हुनु छ? उनले हाँस्दै भने, के मलाई ऐरे गैरे ड्राइभर भन्ठानेको तिमीले? ट्रायल पास गरेर लाइसेन्स पनि लिइसके त। त्यस्तो लाइसेन्स त पैसा खुवाएर पनि बनाउँछन्। के भरोसा तपाईँको पनि त्यस्तै हो कि? मैले त जिउ डाएँ। ए त्यसो भए तिमीले मैले घुस दिएर लाइसेन्स बनाएको ठाने कि? मैले हाँस्दै भने, के बेर? ठिकै छ, भोलि ड्राइभमा जाउँ, थाहा भइहाल्छ नि घुस दिएको हो कि के हो भन्ने। उनी पनि जिस्किँदै बोले। मैले कौतूहलका साथ सोधेँ, जाने चाहिँ कहाँ नि? उनले भने, त्यो भोलि नै भन्छु। ल हुन्छ त्यसो भए, मैले सहमति जनाएँ। भोलिपल्ट हामी सुन्दरी जल घुम्न गयौँ। यो प्रेमसँगको पहिलो लङ ड्राइभ थियो मेरो। ड्राइभपछि प्रेम एकदमै थकित देखे। उनले भने, चाबिलमा दिदीको घर छ, एकछिन पसौँ है। हुन्छ भनौँ कि हुन्न भनौँ सोचिरहेकै बेला उनले बाइक गेटभित्र होले। उनकी ठुली दिदीको घरमा मैले जाउँ वा नजाउँ भन्ने मौकै पाएन। दिदीका छोराछोरी स्कुल गएका थिए। भिनाजु पनि कामको सिलसिलामा बाहिर हुनुहुँदो रहेछ। हामी गएपछि दिदीले खाजा बनाउन थाल्नुभयो। मैले मद्दत गर्न लाग्दा उहाँ मान्नु भएन, तैपनि म उहाँलाई सघाउन लागेँ। घरमा पनि अचार बनाउन म अघि सर्थेँ। फेरि मलाई पिरो र अमिलो भनेपछि अरू नचाहिने। तैपनि अचारमा पिरो हाल्न अघि दिदीलाई सोधेँ। दिदीलाई पनि मन पर्ने बताएपछि अमिलो र पिरो मजाले मैले हालेँ। खाजा तयार हुँदासम्म टिभी हेरेर बसेका थिए प्रेम। म खाजा लिएर बैठक कोठामा आएँ। मैले सबै प्लेटमा अचार हालेको दिदीले पनि याद गर्नुभयो रहेछ। आफ्नो प्लेटमा अचार देखेर उनले अचार मात्र के भनेका थिए। मैले हत्तपत्त भने, अचार त मैले बनाएकी हुँ, कस्तो लाग्यो भन्नु है। उनी चुपचाप खान थाले। भान्साबाट ठुली दिदी पनि बैठक कोठामै आउनुभयो। सबैजना खाजा खान थाल्यौँ। खाजा खाँदै गर्दा दिदीले प्रेमको भागको अचार देख्नुभएछ। उहाँ केही भन्न खोज्दै हुनुहुन्थ्यो। प्रेमले नै नभन्न इसारा गरेको देखे। केही गडबड लागेर सोधे, किन के भयो र? कुरालाई सम्हाल्दै दिदीले भन्नुभयो, प्रेमलाई अचार कस्तो लाग्यो सोध्दैछु। मैले पनि सम्हालेर सोधिहालेँ, साँच्ची प्रेम, तपाईँलाई अचार कस्तो लाग्यो? उनले कस्तो कस्तो अनौठो मुख बनाएर भने, फर्स्ट क्लास। प्रेमको अनुहार रातो पिरो भएको देखेर पानीको गिलास उनीतिर सार्दै बोले, प्रेम पिरो भएको भए पनि पानी पिउनुहोस् न। प्रेम पिरो भएको भए पानी पिउनुहोस् न। उनले टारे, पिरो भएको छैन। दिदी बीचबीचमा प्रेमलाई जिस्काएको पाराले हाँस्नुभयो। मैले बुझ्न सकेन। दिदीका छोराछोरी स्कुलबाट फर्किए। प्रेम भान्जा भान्जीसँग कुरा गरेर बसे। म भान्सामा भाँडा पखाल्न सघाउँदै थिएँ। बल्ल पो ठुली दिदीले अघि खाजा खाँदा हाँस्नुको कारण बताउनु भयो। प्रेमलाई अचार मन पर्दैन थियो। यसभन्दा अघि अमिलो पिरो छुँदै छुँदैन थियो रे। मैले बनाएको अचार भएकोले मेरो मन राख्न मात्र उनले चुपचाप अचार खाएका रहेछन्। त्यस्तो पिरो अचार। म उनी भएकै ठाउँमा पुगेँ। एकछिन अघि भरिभराउ राखेको पानीको बोतल रित्तिएको थियो। उनको घाँटी र सर्टको गला पनि जथाभावी भिजेको थियो। एक मन त हाँस उठ्यो अनि अर्को मन उनको मप्रतिको झुकाव देखेर खुसी लाग्यो। घर फर्कदा सोध्न मन लागेको थियो उनको त्यो मौनताको कारण। फेरि उनले दिन सक्ने सम्भावित उत्तर अनुमान गरेर सोध्न सकेन। मलाई चुपचाप देखेर अघिल्लो दिनको कुरा सम्झाउँदै उनले भने, ओ मुखेनी, के भयो, कता हराएको? मैले हजुर भन्न नपाउँदै उनले सोधे, मेरो ड्राइभिङ कस्तो छ त? के अब पनि घुस दिएरै लाइसेन्स पाए जस्तो लाग्छ? मेरो सामु प्रश्नको वर्षा गरेका थिए उनले। मैले पनि हाँस्दै भने, खै मैले के जान्नु र? उनले व्यङ्ग्यको तालमा भने, नजान्नेले के गफ दिनु त? अनि कछुवाको गतिमा त जसले पनि कुदाउन सक्छ। मलाई फेरि पनि जिस्किने मुड चल्यो। मैले त्यति भनेपछि उनले बेतोडसँग कुदाए बाइक। एकछिन त मेरो सातो गयो। दुवै हातले उनलाई च्याप्प समाते पछाडिबाट। सरी सरी, मैले बिराएँ भनेपछि मात्र उनले गति कम गरे। मेरो घर नजिकै पुगेका थियौँ हामी। म बाइकबाट ओर्लदा उनले भने, अब पनि के भन्नु छ मेरो ड्राइभिङको बारेमा? मैले कान समात्दै भने, छैन हजुर छैन, मैले माने तपाईँले चलाउन जानेर नै लाइसेन्स पाउनुभएको हो।
उनले पनि माफी माग्दै भने, सरी ल, तिमीलाई तर्साउन मेरो उद्देश्य थिएन। मैले सम्झाएँ भने, त्यति सानो कुरामा पनि माफी माग्नुपर्छ त? म पनि जिस्के पो त, बरु I'm sorry. मैले दुवै हातले कान समातेँ। उनले अचम्म मानेर सोधे, किन नि सरी? मलाई थाहा थिएन तपाईँलाई अचार मन पर्दैन भनेर। मेरो कारणले तपाईँले यति पिरो पनि खानु पर्यो, त्यसैले I'm so sorry, मैले प्रस्ट्याएँ। उनले भने, ला लाठी, त्यति सानो कुरामा पनि सरी भन्नुपर्छ? ठुलो दिदी पनि कस्तो सानो कुरा पनि मनमा राख्न नसक्ने, फेरि तिमीले जानी जानी दिएका हो र माफी मागे कि? तैपनि एकछिन रोकिएर जिस्क्याउँदै सोधे, अचार कस्तो थियो त? थोरै अमिलो, थोरै पिरो, धेरै गुलियो, समग्रमा मिठो भन्दै उनी हाँसे। उनको यो हाँसो केही अनौठो पाराको लाग्यो मलाई, लजाएको जस्तो, तैपनि कस्तो राम्रो सुहाएको। केटी मान्छे लजाएको त राम्रो लाग्थ्यो, तर केटा मान्छे लजाएको पनि राम्रै देखिँदो रहेछ। गालाको डिम्पल झन खुलेको थियो, बिहानी पख फुल हाँसे जस्तो। गल्ती पक्रिएपछि केटाकेटीहरू हाँसे जस्तो अबोधपना पनि मिसिएको थियो। ती मिठो हाँसोलाई तस्बिर बनाएर मुटुको कुनामा टाँगेर राखौँ र फुर्सदमा बसेर निहालिरहँ जस्तो लाग्यो। अरू केटीहरूलाई स्कुटी चलाउने रहर हुन्थ्यो। मलाई पनि सानोमा स्कुटी खुब मन पर्थ्यो। पछि मलाई बाइक चलाउने सोख भयो। प्रेमलाई पनि भनेको थिएँ। उनले त अचम्म मानेर सोधे, किन नि त्यस्तो सोख? मैले भनेको थिएँ, बाटोमा गुड्ने गाडी र फुटपाथमा हिँड्नेले स्कुटीलाई कस्तो हेप्छन्, अनि मलाई बाइक चलाउने केटीहरू साहसी र अनौठा लाग्छन्। यो मैले धेरै पटक बाटोमा देखेकी छु। त्यसैले मलाई बाइक चलाउन रहर छ। बाइक चलाउने केटीलाई पुरुषले सित्तीमिति हेप्न पनि सक्दैनन्। त्यसपछि प्रेमले मलाई पनि जाडो महिनाको बिदामा बाइक सिकाउँछु भनेका थिए। उनले आफ्नो वचन पुरा पनि गरे। साइकल चलाउन जानेकै थिए। बाइक सिक्न केही समय लाग्यो। दिउँसो अनि अफिस जान्थे। बिहानको समय मलाई बाइक सिकाउन खर्चेका थिए। एक दिन म आफै चलाउन सक्ने भएपछि उनले म एक्लैलाई छाडिदिए बाइकमा। म अभ्यास गर्दै थिएँ। अचानक म लडेँ। सन्तुलन मिलाउन नसकेपछि बाइक भुइँमा पल्टियो। उनको बाइकको एकापट्टिको ऐना पनि फुट्यो। अरू क्षति पनि पुगेको थियो। त्यसलाई व्यवस्था गरे। मेरो सामान्य मर्किएको खुट्टाबाट उनी बढी चिन्तित देखिए। अस्ताको विवाह अन्यलपूर्ण अवस्थामा भएकोले प्रेमलाई विवाहमा बोलाउन पनि ठिक लागेन। प्रेमलाई अस्तासँग भेटाउन चाहँदा चाहँदै पनि त्यो सम्भव भएन। उनका दिदीहरूसँग पनि मेरो कुरा भइरहन्थ्यो। रामा दिदीसँग फेसबुकमा बढी नै कुरा हुन्थ्यो। छिट्टै नेपाल फर्किने सोचमा हुनुहुन्थ्यो। आफ्ना जीवनमा हरेक कुरा रामा दिदीसँग सेयर गर्थे प्रेमले। मेरो बारेमा पनि सायद केही विशेष बताएका थिए। त्यसैले पनि मलाई नजिकैको सम्झनुहुन्थ्यो उहाँले। कान्छी उर्फ रामा दिदीले प्रेमका बालपनका चतुर्याई सुनाइरहनुहुन्थ्यो। सानोमा घिउ भनेपछि मरेहत्या गर्थे रे प्रेम। आमाले प्लास्टिकको बट्टामा हालेर राखेको घिउ थाहा नहुने गरी निकाल्थे। निकालिसकेपछि थोरै ताप दिएर घिउ पगाली पहिलाको जस्तै बनाइदिन्थे रे। रामा दिदी बाहेक अरूलाई यसबारेमा थाहा हुँदैन थियो। एक दिन घिउ निकालेर बट्टालाई ताप दिने क्रममा बाटो नै पक्रिएछ। पछि आमाले थाहा पाएर निकै गाली गर्नुभएछ। त्यस यता उनले घिउ चोर्न छोडे रे, सुनाउनुहुन्थ्यो रामा दिदीले। प्रेमका बाल्यकालका यस्ता बदमासीहरू थाहा पाएर म जिस्क्याउँथे। उनी हाँसी मात्र रहन्थे अनि भन्थे, मैले घिउ चोर्न कृष्णसँग सिकेको हुँ। आलोकको स्कुल बिदा थियो। अघिल्लो दिनदेखि नै उसले कतै घुम्न जाने जिद्दी गरिरहेको। उसले रहर गरेपछि मम्मीले पनि कर गर्नुभयो। म सुनेको नसुनेकै गरेर बसिरहेँ। कस्ती केटी होली, भाइ बिचरा यस्तो रहर गर्दैछ, कतै घुमाउन लगे हुँदैन, रिसाउनु भयो उहाँ। प्रेम अनलाइन थिए, उनैलाई सुनाए, आज नाचघरमा माइती मङ्गलीको मञ्चन छ, जाने हो हेर्न? उनले सोध्यो। कति बजीबाट हो र सुरु हुने? मैले प्रतिप्रश्न गरेँ। अबको 2 घन्टामा। तिमी आउने भए म पनि अफिसमा छुट्टी लिएर आउँछु। हुन्छ नि त, आलोक र म आउँछु, मैले भने। आलोकको मुहारमा एकाएक खुसी देखियो। हामी नाचघरको गेट छेउमा उभिएका थियौँ। हस्याङ फुस्याङ गर्दै प्रेम आइपुगे। यही हो आउने टाइम? म रिसाएँ। उनको कानमा हात पुर्याएर भने, सरी। उनका दुवै गलामा डिम्पल देखियो। म पग्लिएँ। ल ल, एकचोटिलाई भयो, मैले मुस्कुराउँदै भने। दिदी, मलाई चाहिँ सरी मात्रै हुन्न भनेर उठबस गर्न लाउने अनि प्रेम दाइले चाहिँ भयो भन्न पाइन्छ? उसले पक्कै बोल्यो। यो फर्स्ट टाइम भएर मात्रै हो छोड्या मैले, फेरि नाटक छुट्न लागिसक्यो। मैले उसलाई थामथुम पारेँ। नाटक हेरेर फर्केपछि हामी खाजाको लागि एउटा रेस्टुरेन्टमा पस्यौँ। त्यहाँ अनि आलोक प्रेमसँग निकै जिस्कियो। मैले उसलाई कतिपटक ब्ल्याकमेल गरेर भनेर उनका सामु पोल लगायो। ओइ मुखेनी, सोझो पाए पाएर हेपेको तिमीले? प्रेमले मलाई हकारे झैँ गरे। उसले आफ्नो पक्ष लिएको ठानेर फुरङ्ग पर्यो। मैले पनि आलोकका अनेक बदमासी सुनाएँ प्रेमलाई। उसको मिठाई काण्ड उब्काए। आज मेरो राशिले पनि दिदीबहिनीको हातबाट मिष्टान खान पाइनेछ भनेको छ। अब नभएकी बहिनी कहाँ खोज्न जानु? भएकी दिदीसँग यति पनि आशा नगरेर कोसँग गर्नु र? मलाई मिठाई किनेरै छोडेको थियो आलोकले। यसको दाँत किराले खाएर कस्तो भएको छ, अझ लड्डु खानुपर्ने तिन कति। मैले यति भनेर भाइलाई गिज्याउँदा प्रेम मरी मरी हाँसे। मेरो नाटकप्रतिको लगावको बारेमा अनभिज्ञ थिएनन् प्रेम। थिएटरमा राम्रो नाटक चल्ने बित्तिकै मलाई भन्थे। म प्राय दिउँसो सधैँ घरमा हुन्थेँ। उनले मलाई फोन गरेसँगै म मम्मीलाई सोध्थेँ, घरमा त्यसै बस्नुभन्दा जान त, नाटकबाट धेरै कुरा सिकिन्छ। उहाँले भनेपछि म निसङ्कोच जान थालेँ। शनिबारको दिन भयो भने मम्मी आलोकलाई पनि मसँगै पठाउनुहुन्थ्यो। नाटक हेर्न पाउँदा ऊ पनि निकै रमाउँथ्यो। अघि पछि होमवर्क गर्न भनेपछि अति अल्छी गर्थे। नाटकको लागि मैले उसलाई होमवर्कको शर्त राख्थेँ म, अनि त होमवर्क गर्ने मामलामा ऊ ज्ञानी भएको थियो। ठान्दो हो, होमवर्क बेलामै सकेपछि दिदीले हरेक शनिबार नाटक हेर्न लैजान्छे। ठुलो मम्मी पनि भन्नुहुन्थ्यो, अचेल सुध्रेको छ आलोक। उसलाई नाटक हेर्नभन्दा पनि नाटक हेरेर स्कुल गएपछि साथीहरूलाई गफ दिनु खुब रमाइलो लाग्दो रहेछ। मलाई घरमा आएर पनि सुनाउँथ्यो। उसले साथीहरूलाई के के गफ दिए भनेर कुन साथीको मुख कस्तो थियो ऊ सबैको नक्कल गरेर सुनाउँथ्यो। एकपटक मण्डलामा नाटक हेरेर फर्किँदा अनाम नगरकै होटलमा खाजाको लागि पस्यौँ हामी। उनी अन्कनाएका थिए र मैले कारण बुझेन। मैले बफ मोमो अर्डर गर्न लागेपछि मात्रै उसले भने, म मोमो त भेज मात्र खान्छु। मैले जिस्काएँ, भैँसी भेजिटेरियन हो, थाहा छैन तपाईँलाई? भैँसीले घाँस मात्र खान्छ, त्यसैले त्यो शुद्ध शाकाहारी हो, माछा मासु केही खाँदैन। उनी केही बोलेनन्, बस गलामा डिम्पल पारेर हाँसिरहे। त्यहाँ भेज मोमो पनि पाइन्थ्यो, तर उनले बफ खाँदैनन् भन्ने जान्दा जान्दै बफ पाइने ठाउँमा भेज अर्डर गर्न पनि अप्ठ्यारो लाग्यो। उनको असहजता बुझेर मैले केही मगाइनँ। उनले आफैलाई भोक नलागेको बताएर मलाई त्यही खान भनिरहँदा मैले भने, तपाईँलाई भोक लागेको छैन भने मलाई पनि लागेको छैन। हामी चुपचाप त्यहाँबाट हिँड्यौँ। ठिमीमा आएर नै हामीले भेज मोमो खायौँ। घर फर्कँदा उनले भने, thank you. मैले नबुझेर सोधेँ, किन नि? केही नप्रस्ट्याएर मिलाएर बुझ न। अँ, मैले बुझेँ। के के नबुझे जसरी मैले भने। उनले अचम्म माने झै आँखी भाउ खुम्च्याएर सोधे, के बुझ्यौ र? तपाईँ पनि मिलाएर बुझ्नु न। मैले के बुझेँ? म रिसाए झै गरे बोलेँ। मलाई जिस्क्याएर हँसाउने मनसायले सोधे, रिसाए कि तिमी? मिलाएर बुझ्नु न। मैले फेरि उही दोहोऱ्याएँ। बोल्दा बोल्दै मलाई हाँसो छुट्यो। दुवैजना हाँस्यौँ। नाटक हेरेर पनि त्यसका संवादहरू म छिट्टै बिर्सिन्थेँ। प्रेमलाई याद रहन्थ्यो। उनी सम्झाउँथे अनि म अभिनयसहित त्यही संवाद दोहोऱ्याउँथेँ। मेरो अभिनयप्रतिको झुकाव देखेर उनी कलम र आफ्नो हात अघि सार्दै जिस्क्याउँथे, सिमल, तिमी मलाई खुरुक्क अटोग्राफ दिइहाल त, पछि फेरि लाइन बस्नुपर्ने होला नि भेट्न पनि। म मात्र हाँसिदिन्थेँ। आस्था उस्तै थिए, बिरामी जस्ती। घरबाट केही दिन आराम र रमाइलो गर्न भनेकाले 4-5 दिन बस्ने गरी ऊ माइत आएकी थिए। यस बीचमा आस्था र भिनाजु बीचको सम्बन्धमा केही सुधार चाहिँ आएछ। खुसी लाग्यो मलाई।
भिनाज्यूलाई फोन गरेर खाना खाजा खाए नखाएको सोधिरहन्थे। भिनाज्यूसँग भएको एकपटकको कुरामा ऊ भन्दै थिए, म घरमा छैन भनेर खाना खान लापरवाही गर्न होला नि फेरि। म भएन भनेर बाहिर खाएर बिरामी पर्न होला। समयमै घर आउनुभएको त छ नि, बाबाको औषधि सकिन लागेको छ, फेरि बिर्सिनु होला, लिएर आउनु। भिनाज्यू र आस्था बीचको दूरी घट्दै गरेकोले परिवारमा सबैजना खुसी थिए। फेरि जिउन थालेकी थिए, हाँस्न सुरु गरेकी थिए। माइत आउँदा बाबा मम्मीहरू पनि खुसी देखिनुहुन्थ्यो।